नमस्कार, यो कार्यक्रम हो कसले के भने र म हुँ शर्मिला उप्रेती। कार्यक्रम कसले के भनेमा हामी सार्वजनिक पदमा रहेका व्यक्तिहरूले व्यक्त गरेका विचार र भनाइहरू प्रस्तुत गर्नेछौँ। सार्वजनिक चासो, समसामयिक विषय वा आफूलाई भन्न मन लागेको पक्षमा सार्वजनिक व्यक्तिले व्यक्त गरेको भनाइको चियोचर्चो गर्ने प्रयास हाम्रो रहनेछ। हाम्रा समाजका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, त्यसको केही अंश हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। कार्यक्रम कसले के भनेको आजको श्रृङ्खला सुरु गरौँ संघीय सांसद खेम लोहनीको भनाइबाट। संसदीय समितिमा छलफल भइरहेको शिक्षा नीतिबारे सरकारवालासँग संवाद कार्यक्रममा उनले राखेको यो मन्तव्य।
मलाई लाग्छ त्यति बेला तपाईले दिनुभएको सुझाव, सल्लाह कै कारणले संसारको राम्रो संविधान मध्येमा गनिने नेपालको संविधान हामीले प्राप्त गरेका छौँ। मलाई लाग्छ म एकदम पूर्ण विश्वस्त छु, तपाईले दिनुभएको उपयुक्त सुझाव हाम्रो अहिलेको संविधानमा निश्चय पनि सम्बोधन भएको छ। हामी अलिकति बढी नेगेटिभ वेबाट सोच्ने र हेर्ने गर्छौँ। अब हामी त्यस्तो होइन। अब हामीले हाम्रो सोचाइलाई पोजिटिभ वेबाट लानै पर्छ। धेरै साथीहरूले यहाँ व्यक्त गरिसक्नु भएको छ। अब हामी त निर्माणको क्रममा जाने हो। हिजोको हाम्रो समाज धेरैवटा विषयहरूमा हामी आन्दोलनमा थियौँ, क्रान्तिमा थियौँ, सङ्घर्षमा थियौँ। अनि हामी हिजोको राजनैतिक सोच, विरोधको राजनीतिक सोच धेरै थियो। हामीले विरोध पनि गर्नुपर्ने थियो। नेपाललाई गणतान्त्रिक नेपाल, संघीय गणतान्त्रिक नेपाल निर्माण गर्नको लागि धेरैवटा अप्ठ्यारोहरूलाई, धेरैवटा अनपेक्षित विषयहरूलाई हामीले क्रस गर्नुपर्थ्यो र हामी विजयका साथ अगाडि बढ्नु पर्थ्यो। अहिले त हामीले विजय हासिल गरिसकेका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। नयाँ ढंगले, नयाँ सोच, नयाँ व्यवस्थापन, नयाँ संरचनाका साथ, नयाँ व्यवहार र शैलीका साथ हामी अगाडि जानै पर्छ। हिजो रहेका राम्रा कुराहरूलाई अगाडि बढाउने, हामीमै रहेका कमजोरीहरूलाई, नेगेटिभ सेन्सलाई, विरोधका स्वरहरूलाई, तोडफोडका शैली र क्रियाकलापहरूलाई अब हामीले बिर्सनुपर्छ, छोड्नुपर्छ। हामी सृजनाका साथ, निर्माणका साथ हामी अगाडि जानै पर्छ। तसर्थ हामीले एउटा तपाईहरूकै सुझावले महत्त्वपूर्ण संविधान हामीले प्राप्त गरेका छौँ। हामी कार्यान्वयनको चरणमा छौँ। कार्यान्वयन एकैचोटि सजिलोसँग हुन सक्दैन। अहिले पनि हामीले छिटोभन्दा छिटो चाहिरहेका छौँ। जनताको माग पनि छ, धेरैतिरको आवाज पनि छ। यो कारण के हो भने स्थिर सरकार बनेको छ। जनताको चाहना छिटोभन्दा छिटो यो स्थिर सरकारले सबै चाहनाहरू सम्बोधन गरोस्, अधिकारहरू जनतालाई दियोस्, समृद्ध नेपाल निर्माण गरोस्। यही हो हामी सबैको चाहना, साझा चाहना हो हाम्रो यो। तर यो चाहना भन्ने बित्तिकै एकैचोटि हुँदैन। एउटाले अर्कोलाई आरोप लगाएर, दोष पोखेर, नकारात्मक कुराहरू गरेर मात्रै हुँदैन। हामीले अलिकति हिंताबोध महसुस गरेर मात्रै हुँदैन। हामी उत्साहका साथ हामी अगाडि जानै पर्छ। त्यसकारण पनि छिटो उतिखेरै हामीले चाहेको कुरा के उतिखेरै हामीले पाउन सक्छौँ। तर हामी अहिले हाम्रा निर्माणका गतिविधिहरू, व्यवस्थापनका विषयहरूलाई द्रुत गतिमा हामीले अगाडि बढाइरहेका छौँ। कहीँ नभएको हामीले 300 भन्दा बढी कानुनहरूलाई हामीले निर्माण गर्नुपर्छ। अहिले ती सबै कानुनहरू निर्माणको क्रममा छन्। 100वटा भन्दा बढी कानुन त पास भइसकेका छन्, बनिसकेका छन्। अरू अहिले निर्माणको क्रममा छन्, विधेयकहरू प्रस्तुत भएको छ, निर्माणको क्रममा छन्।
उनी थिए संघीय सांसद खेम लोहनी। कार्यक्रम कसले के भनेमा अब लागौं संघीय सांसद तथा शिक्षा स्वास्थ्य समितिका सदस्य रेखा कुमारीको भनाइतर्फ। सोही कार्यक्रममा उनले राखेको भनाई अबको पालोमा।
हामीले खेल्ने भूमिका ठाउँमा चाहिँ एउटा समिति जसरी 14वटा समितिमा एउटा समिति शिक्षा स्वास्थ्यको छ। 2028 का शिक्षा नीतिलाई फालेर र ल्याउन खोजिरहेका जो नीतिहरू छन् त्यसमा सबैको साथ सहयोग चाहिन्छ। एउटै गभर्मेन्टले चाहिँ सक्दैन। कतिपय कानुनहरू ठाउँ ठाउँमा बाजिएको पनि छ। त्यो यो कुराले हामीले साध्य हुन सक्दैन। यसका गहन छलफल चाहिन्छ, टाइम चाहिन्छ। हामीले आज यो छलफल नगरेको भए यत्र कुराहरू निस्किन्थ्यो त? पक्कै निस्किँदैन थियो। त्यसकारण जुन पनि कानुन बनाउँदाखेरि यो आजको भोलि चेन्ज हुने कुरा होइन। 2028 सालका त अहिले हामी टेकेर हामी गर्दै थियौँ भने आज बनेको कानुन भोलि नै चेन्ज हुने कुरा पनि छैन। यसकारण यसको लागि टाइम चाहिन्छ, परिपक्वता चाहिन्छ, छलफल चाहिन्छ। हामी सबैको निष्कर्ष भनेको त्यो।
उनी थिए संघीय सांसद तथा शिक्षा स्वास्थ्य समितिका सदस्य रेखा कुमारी। सबै विद्यालय उमेरका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउनु सबै अभिभावकको दायित्व रहेको बताउँदै कार्यक्रममा प्रस्तुत उनको भनाइपछि अब फेरि लागौं अर्का व्यक्तिको सार्वजनिक अभिव्यक्तितर्फ। सोही कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले राख्नुभएको मन्तव्य अबको पालोमा।
नयाँ संविधान मार्फत हामीले प्राप्त गर्दै गर्दा अब भोलिको नेपाल र हाम्रो समाज र त्यो समाजमा बस्ने त्यो समुदाय र त्यहाँका विभिन्न पेसा र व्यवसायमा संलग्न हुने समुदाय र भोलिको नेपालको नागरिक कस्तो बनाउने भन्ने मुख्य कडीको रूपमा शिक्षा नीति अडेको हुन्छ हामीलाई लाग्छ। हामीले अहिलेसम्म भोगेको कुरा त्यही हो। हिजो जुन किसिमको शिक्षा हामीले प्राप्त गर्यौं, जुन शिक्षा नीति अनुसारको व्यवहार हामीले प्राप्त गर्यौं, त्यही शिक्षा नीति अनुरूपको समाज आज हामीले पाएका छौँ। र भोलि प्राप्त हुने शिक्षा, भोलि प्राप्त हुने समुदाय, भोलि प्राप्त हुने हाम्रो देशको नागरिक र यो देशको विकास आजको शिक्षा नीतिमा भर पर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले यो छलफलको यो अन्तर्क्रिया अत्यन्त महत्त्वपूर्ण छ जस्तो लाग्छ। अब हामीले यहाँ धेरै कुराहरू गरिरहनु भन्दा सुरुका कुराहरू अब हामी गरौँ। अब हामी भोलिको हामी जुन संविधान प्राप्त गरेर, जुन संविधानको निर्माण गरेर, जुन संविधानमा शिक्षा सम्बन्धी विभिन्न मौलिक हकमा शिक्षा नीतिलाई, शिक्षालाई हामीले त्यसमा समावेश गरेर र नीतिहरू, नियमावलीहरू बनाउँदै हाम्रो शिक्षाले लिएको नीतिको कस्तो किसिमको शैक्षिक जगतको निर्माण भन्ने कुरा आजदेखि प्र्याक्टिस हुनुपर्छ। तर नेपाली समाज पैसा तिरी तिरी आफ्नो भाषा सिद्ध्याएर अंग्रेजी भाषातिर हाम्रो समाजलाई अन्तै डाइभर्ट गरिरहेछ। यो कुरामा अब हामी गम्भीर हुने कि नहुने? अनि हामी स्वयं शिक्षा नीति लिएर शिक्षा ऐन बनाउँछौँ। एउटा निशुल्क शिक्षा सामुदायिक विद्यालयलाई भनेर गनिएको छ, अर्को शुल्क लिएर दिने शिक्षा, पेइङ एजुकेसन, जुन एउटा निजी क्षेत्रको विद्यालय, निजी क्षेत्रको शिक्षा भनिएको छ। यो किसिमको द्वैत चरित्र रहिरहेसम्म शिक्षाको विकास हुँदैन। रोजगार उत्पादन गर्ने हो, उल्टा कुरा गरेर समाजलाई विभिन्न किसिमका भ्रम फैलाएर हिँड्ने, शैक्षिक जमात निर्माण गर्ने हो भने त्यहाँ कसले पढाउँछ? यो कुराको ग्यारेन्टी, यो कुराको निर्णय यो शिक्षा ऐनमा हुनुपर्छ। अब हेरौँ न त, अब दुई तिहाईको सरकार हो, यो सरकारले जे गर्नु पनि सक्छ। यो शिक्षा नीति, द्वैत शिक्षा नीतिलाई खारेज गरौँ, एउटै प्रणालीको शिक्षा लागू गरौँ। त्यसपछि समाजमा समानताको आभास त्यहाँबाट सुरु हुन्छ। होइन भने गरिबले सामुदायिक विद्यालयमा मात्र पढाइरहनु पर्ने, अनि धनी वर्गले महँगो महँगो विद्यालयमा पढाइरहनु पर्ने, अनि त्यो महँगा महँगा विद्यालयहरूबाट चाहिँ नजराना प्राप्त गरिरहनु पर्ने सिस्टम जबसम्म रहन्छ तबसम्म नेपालमा शिक्षाको विकास हुँदैन। हामीले त्यो देखेका छौँ। मेरो आफ्नो स्थानीय तहमा अथवा मेरो जिल्लामा जनसङ्ख्याको अनुपातमा विद्यार्थीको संख्या गणना गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, त्यो तथ्याङ्क सङ्कलन अनुसार उनीहरूको क्षमताको आधारमा कतिजना विद्यार्थीलाई डाक्टर बनाउने यो वर्ष, कतिजना विद्यार्थीलाई शिक्षक बनाउने, कतिजना विद्यार्थीलाई इन्जिनियर बनाउने, कतिजनालाई किसान बनाउने, कतिजनालाई सिकर्मी डकर्मी, कतिजनालाई मेसन, कतिजनालाई निर्माणको क्रममा राख्ने, जीवनयापनका विभिन्न अवयवहरू प्रयोग गरेर जीवन बाँचिरहेको विधि मार्फत हामीले शिक्षा प्रदान गर्न सकेनौँ भने यो गफ मात्रै हो। अब भविष्यमा यो किसिमको द्वन्द्वहरू, यो किसिमको दुविधाहरू, यो किसिमको अस्पष्टताहरू नहुने गरेर सोचेर विचार गरेर ढिलो होस्, 1 महिना, 3 महिना, 4 महिना ढिलो होस्, तर परिपक्व किसिमको शिक्षा नीति, शैक्षिक ऐन आओस्। त्यसको निमित्त जिल्ला स्तरबाट, स्थानीय स्तरबाट के कस्तो किसिमको भूमिका, के कस्तो किसिमका रोलहरू हामीले खेल्नुपर्ने हो त्यो हामीलाई बताइयोस्, हामी गर्न चाहन्छौँ। म 12वटा स्थानीय तहको प्रमुख, उपप्रमुख लगायत शिक्षा क्षेत्र, शिक्षा शाखा हेर्ने प्रतिनिधि र अन्य वडा अध्यक्षज्यूहरू सबैको जन प्रतिनिधिहरू भेला गराएर उहाँहरूको भोइस के हो त, उहाँहरूको आवाज के हो, त्यो गर्न सक्ने क्षमता हामीले राख्दछौँ।
उनी थिए जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङ। राज्यले तय गर्ने नीति नियमले सबैलाई एकै किसिमको व्यवहार गर्नुपर्ने समन्वय प्रमुखको भनाइपछि कार्यक्रम कसले के भनेमा पालो भएको छ छोटो ब्रेकको। हामी केही बेरपछि आउनेछौँ। कार्यक्रम कसले के भनेमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रममा हामी विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू समसामयिक विषयमा आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यिनै र यस्तै कुराहरूलाई समेट्दै आएका छौँ। सार्वजनिक चासो वा समसामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्ति समेटिने कार्यक्रम कसले के भनेमा अब नुवाकोटका प्रहरी प्रमुख अभिनारायण काफ्लेले पत्रकारहरूसँगको भेटघाटमा सार्वजनिक गरेको धारणा, अभिव्यक्ति र विचार अबको पालोमा।
हाई मोरलका साथ म आएको छु र यहाँ चाहिँ तपाईहरुले हिजो जस्तै, हिजो सधैँ गरे जस्तै सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र मबाट गर्नुपर्ने विगतका जुन सहयोगहरू छन् त्यसलाई निरन्तरता दिँदै हाम्रो टिम हातेमालो गर्नलाई तयार छ। र क्लियरली मैले भन्नुपर्छ, नेपाल प्रहरी र सञ्चारकर्मीको सम्बन्ध भनेको अनन्याश्रित छ। हरेक पल पलमा हामी दुईटैको मिसन भनेको समाज, देश तथा जिल्लामा एउटा चाहिँ अमन चयन कायम गर्ने, शान्ति सुरक्षा सबल बनाउने, सुदृढ बनाउने हो। तपाईँहरू पत्रकारिताको हिसाबले, एउटा चाहिँ जनचेतनाको हिसाबले जानुहुन्छ भने हामी कानुन पालन गराउने, कानुन लागू गराउने, कार्यान्वयन गर्ने, आफू पनि पालन गराउने र अर्कोलाई पनि पालना गर्न लगाउने वेबाट राज्यले सुम्पेको जिम्मेवारी दायित्वमा बसेर त्यसभित्रको परिधिभित्र बसेर हामी काम गर्ने नै छौँ। र म यसै फोरम मार्फत के भन्न चाहन्छु भने कोही कसैले राम्रा काम गर्दाखेरि कोही कसैले कुनै किसिमको धम्की दिने, कुनै किसिमको चाहिँ नचाहिँदो कुराहरू गर्ने चाहिँ भएको खण्डमा वा हाम्रै भित्रकै किन नहोस् वा बाहिरको, प्लिज कुनै पनि बेला हजुरहरूले मलाई मेरो मोबाइल सबैलाई जानकारी नै हुनुपर्छ, किनभने यो कार्यालय प्रमुखको मोबाइल विगत केही वर्षदेखि ह्यान्डओभर हुँदै आउँछ, त्यसले गर्दा सबैसँग छ। नभए पनि म हजुरहरूलाई उपलब्ध गराउँछु। त्यसमा कुनै पनि बेला feel free and call me र अनि मलाई एउटा चाहिँ परीक्षा लिएर हेर्नुहोस्, शान्ति सुरक्षाको हकमा एसपी अभिनारायण काफ्लेले के गर्नुहुन्छ, तपाईँहरू साथ दिनुहोस्। त्यसमा म सकेसम्म राम्रो गर्ने कोसिस गर्छु। म लगायत मेरो होल टिम यस जिल्लाका शान्ति सुरक्षा प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन र नियन्त्रणमा रही विभिन्न ऐन कानुनहरूले हामीलाई जुन परिधिभित्र बस्ने जुन निर्देशित गरेको छ त्यो भित्र रही सेवा गर्न, प्रहरी सेवा गर्नलाई हाम्रो टिम सदा तत्पर छ। ट्राफिक पुलिसको काम कारवाही होस्, यता हामी सिभिल पुलिस भन्नुहुन्छ, नेपाल प्रहरीको काम कारवाही होस्, सामुदायिक प्रहरीको होस्, महिला सेलको होस्, कुनै पनि मुद्दा मामिला कुनै पनि कुरामा कुनै इन्फर्मेसन पाउँछ भने प्लिज सेयर मी।
उनी थिए नुवाकोटका प्रहरी प्रमुख अभिनारायण काफ्ले। सम्भावित घटना र भएको घटनाको सूचना प्रहरी र पत्रकार दुवैलाई आवश्यक रहेकोले साझेदारी रूपमा समुदायमा प्रस्तुत हुनुपर्ने उनको भनाइपछि अब कार्यक्रममा लागौं अर्का व्यक्तिको सार्वजनिक अभिव्यक्तितर्फ। सामुदायिक विकास केन्द्र नेपालले आयोजना गरेको एक कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डितले व्यक्त गरेको भनाइको केही अंश अबको प्रस्तुतिमा।
मालपोतमा के छ भन्दाखेरि अब हामी त छास यसो काम गर्दा पुग्ने हौँ है, तर पनि अब अलिकति चासो राखेर त्यहाँ हेर्ने हो भने हेर्नुहोस्, त्यो मालपोतमा त हाम्रो त भनौँ न अब पुर्खादेखिका सम्पत्तिहरू श्रेष्ठको रूपमा त त्यहाँ रहेको छ नि।
त्यो श्रेष्ठहरू केही गरी यसो हरायो परायो यताउता भयो भने हामीलाई ठुलो क्षति हुन्छ कि हामीले त्यो कहीँबाट पनि त्यो फेरि उपलब्ध गराउन सक्दैनौँ नि। त्यस्तो महत्त्वपूर्ण ठाउँ त्यहाँ के छ भन्नलाई भने मालपोत अहिले सबै त्यो लेखापढी गर्नेहरूको कब्जामा छ कि। हेर्नुहोस् है, कमसेकम अब लेखापढी गर्ने पनि उनीहरू एउटा व्यवसाय हुन् गरून् है, त्यसमा पनि हामीले भन्न सक्नुपर्ने कुरा चाहिँ हुन्छ क्या। किन भन्दाखेरि रिजनेबल मात्रै ल्याऊ है शुल्क भनेर भन्न चाहिँ त्यति पनि सक्छौँ हामीले, नसक्ने होइन। तर त्यहाँ त के छ भन्दाखेरि त्यो मालपोतका कर्मचारीहरूलाई थाहा हुँदैन। हेर्नुहोस् त्यो डकुमेन्टहरू कहाँ के कस्तो है कसरी रहेको सब उनीहरूको हस्तक्षेप हुन्छ क्या। एउटा लेखापढी गर्ने मान्छेले पुरै त्यो अब कहाँ कहाँ हो त्यो फाइल खोज्ने ओर्ने हेर्ने है, यो गर्ने यहाँ छ भन्ने है, अब त्यो सम्बन्धित मान्छे त्यहाँको कर्मचारीलाई थाहा हुँदैन, तर उनीहरूलाई चाहिँ थाहा भइरहेको हुन्छ। त्यस्तो हिसाब किताबको मोनोपोली छ कि होइन। कमसेकम उनीहरू एउटा निश्चित ठाउँसम्म मात्रै जान पाउने है, र त्यो भित्र अति गोप्य शाखाहरूमा उनीहरूको प्रवेश निषेध हुनुपर्छ कि। त्यहाँ त हराउन सक्छ नि त डकुमेन्टहरू, त्यो त हाम्रै सम्पत्ति हो भनौँ न, हाम्रा पुर्खाहरूको हामी नुवाकोटका सबैको त्यहीँ त छ। त्यसोले गर्दाखेरि यसलाई पनि अलिकति त्यो चेतावनी भन्ने कि है अथवा के भन्ने, अब मालपोत कार्यालयमा पनि एउटा सुझाव सुमधुर भेटघाट गरेर होइन, त्यो एउटा पक्ष भयो।
सुमधुर भेटघाट गरेर, सुमधुर भेटघाट गरेर।
अर्को अहिले अब अनलाइन सेवा भनेको छ, हेर्नुहोस् त्यो अनलाइन सेवाले झन् त्यो मान्छेलाई चाहिँ 2 दिन 3 दिन पुर्याइदिँदो रहेछ कि। हेर्नुहोस् के हो त्यहाँ भएका चाहिँ त्यो उपकरणहरू नै अब अलिकति सस्तो मूल्यमा किनेका है, सस्तो सामग्रीहरू भएर हो कि त्यसले काम पनि गर्दो रहेछ। हेर्नुहोस् है, आउँदै आउँदैन आउँदै आउँदैन, हामीले होइन अब आएकै छैन भन्छ, तर पब्लिकलाई त यति ठुलो मार परिरहेको छ कि है। यो बारेमा पनि हामीले चाहिँ अलिकति आवाज चाहिँ बुलन्द गर्नुपर्ने अवस्थाहरू छन् जस्तो लाग्छ क्या मलाई।
उनी थिए उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डित। कार्यक्रम कसले के भनेमा हुनुहुन्छ तपाईँ। कार्यक्रममा अब पालो विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डित।
प्रदेश केन्द्रको मान्यले भन्यौँ, हामी त्यहाँ अगाडि बस्यौँ, जग हाल्ने बेलामा त्यो अर्काको जग्गामा किन हाल्छ भनेर बिथल जग भनेर होला, सायद हामी पनि आउँछौँ भने हामी गएर जग हालेका छौँ त्यो विद्यालयको लागि। अहिले बाबु सर अत्यन्त राम्रो, मैले शिक्षकहरूको मिटिङ हुन्छ हाम्रो महिनाको एकचोटि, हरेक महिनाको 5 गते हुन्छ। मैले जहिले पनि उदाहरण दिँदाखेरि पृथ्वीमा उदाहरण दिने गरेको छु। मैले यति सम्मान गरेको छु, बाबुराम सरले यति सम्मान गरेको छु। सँगसँगै के भयो भने हाम्रो कानुन र व्यवहारमा नमिलेको कुरा तपाईँहरूले भनिरहँदा बाबुराम सरले त्यहाँ शिक्षक मागिरहने, मावि पछि अब उच्च मावि चलाउनु पर्ने, अनि सँगसँगै हामी टिचर त पठाउनु पर्ने त्यहाँ भइरहेको अहिले प्रासी लेभलको र निवासी लेभलकोले माविसम्म पढाउनु पर्ने अवस्था। यदि हामीले सहयोग गऱ्यौँ भने बाध्य हो हामीले माविको सहयोग गर्नुपर्छ। प्रासीले उहाँ बहिनीले भन्नुभएको जस्तो बाबुरामजीको लेभल प्रासीको छ, उहाँको भन्दा तलको पठाउन मिल्दै मिल्दैन हामीले, किनभने त्यहाँको माग र आवश्यकता भनेको चाहिँ माविको हो। माविको पठाउँदाखेरि के हो, नियमले बाध्य हुनु पर्यो, उहाँभन्दा सिनियर उहाँ हुनुहुन्छ। तैपनि व्यवहारिक कुरा मैले के भने उहाँहरू एक आपस र व्यवस्थापन समिति बीचमा एउटा समन्वय गरियो भने उहाँहरूलाई एउटाले व्यवस्थापनको पाटो, एउटा प्रशासनको पाटो नेतृत्व जिम्मेवारी लिएर पनि त्यसलाई निरन्तर अझ सुधारेर जाउँ, अझ बलमाथि चाहिँ सबैको चाहिँ एउटा सल्लाहबाट चाहिँ त्यसलाई गुणस्तर अझ सुधार गर्न सकिन्छ वा सकिएन, यसबाट नघट्ने गरी कायम गर्न सकिन्छ भनेर त गर्न सकिन्छ नि।
विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितको भनाइसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूको विभिन्न विषयको अभिव्यक्ति प्रस्तुत गर्दै आएका छौँ। औपचारिक कार्यक्रम समारोहमा समुदायका विशिष्ट व्यक्ति वा भनौँ जिम्मेवार व्यक्तिहरू आफ्नो धारणा के राख्छन्, कसरी राख्छन्, यस्तै विषयमा चियोचर्चा गर्दै जस्ताको तस्तै प्रस्तुत गर्दै आएका छौँ। सार्वजनिक चासोको विषयमा वा समसामयिक विषयमा सार्वजनिक व्यक्तिहरूले प्रस्तुत गर्ने अभिव्यक्तिसहित अर्को कार्यक्रममा फेरि आउनेछु। तबसम्मका लागि म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।